दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा महत्त्वपूर्ण अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले दुईवटा अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। आज श्रावण ५ गते आजबाट दुईवटा आईपीओ, एउटा स्थगित मध्य भोटेकोशी जलविद्युतको आईपीओ, त्यसै गरेर अर्को तेह्रथुम पावर कम्पनीले चाहिँ आईपीओ निष्कासन गरेको छ लोकल बासिन्दाको लागि। र कस कसले भर्न पाउनुहुन्छ, कहाँबाट आवेदन दिने लगायत कम्पनीसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, यतिखेर नेपाली शेयर बजारमा धमाधम शेयर निष्कासन हुने प्रक्रिया बढिरहेको छ र आजबाट स्थगित भएको, योभन्दा अगाडि खुलेर स्थगित भएको मध्य भोटेकोशीको आइपिओले निरन्तरता पाएको छ। र सुरुमा म मध्य भोटेकोशीको आइपिओ भन्छु, त्यसपछि म तेह्रथुम पावर कम्पनीको बारेमा जान्छु है। र सुरुमा मध्य भोटेकोशीको भन्दा यो मध्य भोटेकोशीको चाहिँ कोभिड-19 संक्रमण नियन्त्रणको लागि भएको जुन लकडाउन थियो त्यसको कारणले गर्दाखेरि स्थगित भएको आइपिओ थियो। त्यो चाहिँ आज श्रावण ५ गतेदेखि खुलाउने भनेर मध्य भोटेकोशी जलविद्युत कम्पनीले जानकारी दिएको छ। र यसले वैशाख २१ गतेदेखि चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि निष्कासन तथा बिक्री चाहिँ यसले खुला गरेको थियो र लकडाउनको कारणले गर्दाखेरि यसको आइपिओ चाहिँ केही समय पछाडि स्थगित हुन पुगेको थियो। र कम्पनीले यसको प्रति सेयर १०० रुपियाँको दरले हैन अंकित मूल्य राखेर चाहिँ ६० लाख कित्ता साधारण सेयर निष्कासन गरेको थियो। निष्कासन खुला भएको कुल सेयर मध्येमा ३०% अर्थात् १८ लाख कित्ता चाहिँ आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाँउपालिका वडा नम्बर ५ र १ दुईवटा र बाह्रबिसे नगरपालिका वडा नम्बर ५ र ६ तथा बाह्रबिसे नगरपालिकाका वडा नम्बर ७ र ८ मा स्थायी बसोबास गर्ने बासिन्दाहरूमा बाँडफाँड गरिनेछ र बाँकी रहेको ७०% अर्थात् ४२ लाख कित्ता चाहिँ सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूले आवेदन दिन पाउँछ है। त्यसकारणले तपाईहरू जो जो सिन्धुपाल्चोकवासी हुनुहुन्छ उहाँहरूले यसमा निर्धक्क ढुक्कका साथ आवेदन दिन सक्नुहुन्छ। र यसको बन्दमा चाहिँ छिट्टो भनेको श्रावण १७ गते हुँदैछ र ढिलोमा श्रावण २२ गतेसम्म हुनेछ। र आइपिओमा तपाईहरुले ग्लोबल IME bank, Laxmi bank, Mega bank, Nepal credit and commerce bank हैन, Sindhu Bikas bank, Nepal investment bank, civil bank, Prabhu bank, Nepal Bangladesh bank, Kumari bank, bank of Kathmandu, NIC Asia लगायत सिन्धुपाल्चोकका शाखा कार्यालय भएका जतिवटा बैंक छन् यी बैंकहरूबाट तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ ग्लोबल आइएमईले गरिरहेको छ। र यसमा हामी न्यूनतम लगानीकर्ताले चाहिँ ५० कित्ता सेयर खरिदका लागि आवेदन दिँदा हुन्छ भने अधिकतमका लागि ४०० कित्तासम्म तोकिएको छ। त्यसकारणले तपाईहरुले अधिकतमतिरै जाँदा बेटर होला, किनकि सबैले थाहा पाएर भर्नुहुन्छ भन्ने छैन हैन। अब रेटिङ पनि यसलाई राम्रै पाएको थियो हैन। केयरले यसलाई चाहिँ केयर एनपी डबल बी भनेर यसलाई रेटिङ प्रदान गरेको थियो। यसले चाहिँ आधारभूत दायित्व चाहिँ औसत रहेको भन्ने अवस्था जनाउँदछ। त्यसकारणले जो जो तपाईहरू सिन्धुपाल्चोकवासी हुनुहुन्छ, चाहे आयोजना प्रभावित क्षेत्रको होस् अथवा सिन्धुपाल्चोक जिल्लाभरि, जहाँबाट पनि तपाईहरूले आवेदन दिन सक्नुहुन्छ। त्यसकारणले मैले भनेका क्षेत्रहरूमा गएर, सम्बन्धित क्षेत्रमा गएर चाहिँ तपाईहरूले यी ब्याङ्कका शाखाहरूबाट चाहिँ आवेदन दिनुपर्ने हुन्छ है। तपाईहरूले यसरी दिँदाखेरि बेटर हुन्छ। अर्को हाम्रो आजैको दिनबाट लोकलका लागि खुल्ला भएको तेह्रथुम पावर कम्पनीले पनि आयोजना प्रभावितको लागि आइपिओ खुल्ला गरेको छ र यो चाहिँ विशेष गरेर भनेको तेह्रथुम जिल्लाका बासिन्दाको लागि मात्रै हो र योभन्दा पछाडि मात्रै मध्य भोटेकोशीको पनि पब्लिकमा आउँछ र तेह्रथुमको पनि पब्लिकमा आउँछ। सुरुमा आयोजना प्रभावितको लागि आएको हो र प्रति कित्ता १०० रुपियाँकै दरमा ४ लाख कित्ता यसले पनि सेयर बिक्री खुला गरेको छ र लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतममा 60,000 कित्तासम्मको लागि आवेदन दिन पाउनुहुने व्यवस्था गरिएको छ र साउन यसको पनि 19 गतेसम्म आवेदन दिन सकिने भनेर जनाएको छ है। र यससम्म बिक्री भएन भने भदौसम्म पनि जाने भनेर भनेको छ।
तर यसमा रेटिङ एजेन्सी इक्रा नेपालले तेह्रथुम पावरलाई वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको रेटिङ जनाएको छ है। मैले योभन्दा अगाडि पनि जानकारी दिइसकेको थिएँ हैन, दुईवटा हाइड्रो पावरको बारेमा। र यो तेह्रथुम पावर चाहिँ आयोजना स्थलबाट आइपिओको लागि आवेदन दिनको लागि तपाईहरुले तेह्रथुम जिल्लामा 7.5 मेगावाटको अप्पर खोलुङ यसले चाहिँ आयोजना निर्माण गरिरहेको छ है। मैले योभन्दा अगाडि पनि जानकारी दिइसकेको थिएँ। र अब तपाईहरु जो जो तेह्रथुम जिल्लावासी हुनुहुन्छ हैन, तेह्रथुम जिल्लावासीहरूले चाहिँ तपाईहरुले यसमा आवेदन दिन सक्नुहुन्छ हैन। तेह्रथुम जिल्लावासी जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। अब तपाईहरुले त्यसका लागि आफ्नो नजिकै रहेको बैंक तथा वित्तीय संस्थाहरू मार्फत बुझ्नुहोला र अथवा भनौँ तपाईहरुले कहाँबाट चाहिँ आवेदन दिने धेरैजनालाई जिज्ञासा पनि होला। र यसको शेयर निष्कासन तथा बिक्री प्रबन्धकले जानकारी दिएअनुसार चाहिँ शेयर खरिदका लागि तपाईहरुले माछापुच्छ्रे बैंकको हिले शाखा, त्यसै गरेर धनकुटा शाखा कार्यालय, नेपाल बङ्गलादेश बैंकको सक्रान्ति भन्ने ठाउँमा, फेदाप भन्ने ठाउँमा, छथर ठाउँमा, सिधुवामा, त्यसै गरेर साँगुगढी हैन, राजारानी शाखा कार्यालय, ग्लोबल आइएमई बैंकको जिरीखिम्ती शाखा, म्याङलुङ तेह्रथुम जलविद्युत आयोजना स्थल हैन, त्यसै गरेर मेनछ्याम्प्या गाउँपालिका र तेह्रथुमबाट चाहिँ तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। त्यसकारणले यी क्षेत्रहरूमा चाहिँ तपाईहरुले विशेष गरी ख्याल गर्नुहोला। तपाईहरुले जो जो तेह्रथुमवासी हुनुहुन्छ, आजको दिन दुईवटा, एउटा तेह्रथुमवासीको लागि, अर्को भनेको हाम्रो सिन्धुपाल्चोकवासीहरूको लागि हैन। मैले यहाँ स्क्रिनमा मज्जाले राखिदिएको छु। यी स्क्रिनमा राखिदिएको क्षेत्रमा चाहिँ तपाईहरु गएर आवेदन दिन सक्नुहुन्छ है। यो चाहिँ लोकलको लागि निष्कासन भएको हो। अब लोकलको लागि निष्कासन भएको सम्भवतः एक महिना डेढ महिना पछि भित्रमा चाहिँ तपाईहरु हामी पब्लिकको लागि निष्कासन हुन्छ, सम्पूर्ण देशभरिबाट चाहिँ भर्न पाइन्छ। अहिलेको लागि जो जो सिन्धुपाल्चोकवासी र जो जो तेह्रथुमवासी हुनुहुन्छ उहाँहरूको लागि यो बेग्ला बेग्लै आइपिओ हो। अब सिन्धुपाल्चोकवासीहरूको कुरा गर्दाखेरि तपाईहरुले चाहिँ अधिकतमकै लागि दिँदाखेरि यहाँ 60,000 कितासम्मको लागि आवेदन दिने भनेको छ है। अब यो तेह्रथुमवासीहरूको लागि हो यो हैन। अब यत्रो धेरै चाहिँ तपाईहरुले आवेदन दिन अलिकति सक्नुहुन्न होला हैन। र पनि तपाईहरुले के बुझ्दा हुन्छ भने 200-300 किताको लागि अथवा 500-600 किताको लागि लोकलबाट हालिदिँदाखेरि केही पनि फरक पर्दैन है। मैले अघि पनि भने र दिएका ठेगानाहरू छन् यहाँ बैंकका शाखा कार्यालय, आफूलाई कुन चाहिँमा शाखा कार्यालयमा पाएको पर्छ त्यहाँ तपाईहरुको नागरिकता लिएर जानुहोला। वैवाहिक सम्बन्धमा गाँसिएर आउनुभएको, भर्खरको बुहारी हुनुहुन्छ, नयाँ हुनुहुन्छ, अन्य क्षेत्रबाट आउनुभएको छ भने तपाईहरुको विवाह दर्ता लिएर जानुहोला हैन। साना साना नानीहरू हुनुहुन्छ, नागरिकता नभएको भने उहाँहरूको पनि बुवा मम्मीको नागरिकता प्लस साना नानीहरूको जन्म दर्ता छ भने त्यसबाट पनि आवेदन दिन सक्नुहुन्छ। त्यसकारणले तपाईहरु जो जो सम्बन्धित क्षेत्रको हुनुहुन्छ उहाँहरूको लागि यो गोल्डेन अपर्च्युनिटी हो है। हामी पब्लिकले भर्न त यसमा अम्मै पर्छ, भेटिँदैन 10 किता, तर तपाईहरुको लागि एकदम सुनौलो अवसर हो। त्यसकारणले आइपिओमा निर्धक्कका साथ लगानी गर्नुहोला। अब लोकलको आइपिओ पब्लिकको जस्तै तत्कालै लिस्टिङ भएर बेच्न चाहिँ पाइँदैन हैन। यसको निश्चित क्राइटेरिया हुन्छ, 2 वर्ष 3 वर्ष पुरा भएपछि मात्रै बेच्न मिल्छ, तत्कालै चाहिँ बेच्न मिल्दैन हैन। त्यसकारणले एउटा आइपिओमा अपर्च्युनिटी राम्रो अवसर रहेकोले तपाईहरु सम्पूर्णले चाहिँ दिएका स्क्रिनमा भएका ठेगानाहरूमा तपाईहरु आफै स्वयं उपस्थित भएर फोटो नागरिकता लिएर उपस्थित भएर त्यहाँबाट सजिलैसँगले आवेदन दिन सक्नुहुन्छ भन्दै यो छोटो इन्फर्मेटिभ भिडियो तपाईहरु सामु प्रस्तुत गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।